फुपू भदैनी मृत्यु प्रकरण नै हत्या भएको प्रारम्भिक निष्कर्ष। अनुसन्धानका लागि दुई किशोर पक्राउ। घटनाको दिन जंगल गएका थिए दुवैजना। दर्शकवृन्द, शनिबार अछाममा मृत दुई फुपू भदैनी मृत भेटिएका घटनामा प्रहरीले अनुसन्धान सुरु गरेको छ। यस क्रममा शङ्कास्पद दुई किशोरलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिएका छन्। 20 वर्ष मुनिका उनीहरूको परिचय भने खुलाएको छैन। उनीहरू पनि धकारी गाउँपालिकाकै हुन्। अछामको धकारी गाउँपालिका वडा नम्बर 1 स्थित सुनघर सामुदायिक वनमा शनिबार साँझ रहस्यमय रूपमा मृत फेला परेका फुपू भदैनीको हत्या नै भएको प्रारम्भिक निष्कर्षसहित प्रहरीले अनुसन्धान थालेको छ। धकारी गाउँपालिका वडा नम्बर 8 की 15 वर्षीय सरस्वती खड्का र 14 वर्षीय ईश्वरा खड्काको शव शनिबार साँझ जङ्गलमा भेटिएको थियो। उनीहरू शुक्रबार बाख्रा चराउनको लागि घरबाट निस्किएका थिए, तर बाख्रा चराउनको लागि उनीहरू निस्किसकेपछि भने उनीहरू घर फर्किएका थिएनन्। खोज तलासको क्रममा दुवैजनाको शव शनिबार फेला परेको थियो। मृतक मध्ये सरस्वती फुपू र ईश्वरा भदैनी हुन्। अछाम प्रहरीका डीएसपी ईश्वरी प्रसाद भण्डारीका अनुसार दुवै किशोरीको शव अलग अलग ठाउँमा फेला परेको थियो। उनीहरूको टाउकोमा गहिरो चोट लागेको छ भने अन्य भागहरूमा पनि चोट देखिएको छ। ईश्वराको शव बाटोदेखि करिब 20 मिटर दूरीमा रहेको थियो। उनको टाउको र निधारहरूमा ठूलो घाउ लागेको प्रहरीले जानकारी दिएको छ। शव रुखको बुटामा अड्किएको जस्तो देखिन्छ। ईश्वराको शव भएको ठाउँभन्दा करिब 16 मिटर माथि सरस्वतीको शव भेटिएको थियो। उनको शव घोप्टो परी पल्टिएको र खुट्टा भाँचिएको अवस्थामा फेला परेको थियो। यो सबै हेर्दा उनीहरूको हत्या भएको जस्तो देखिएको प्रहरीले जानकारी दिएको छ। आइतबार अछामका सिडिओ शिवप्रसाद लम्साल र डीएसपी भण्डारी सहितको टोली घटनास्थलमा पुगेको थियो। उनीहरू फर्किँदासम्म घटना कसरी भयो भन्ने विषयमा खुलिसकेको छैन। शव पोस्टमार्टमको लागि आइतबार नै नेपालगञ्ज पठाइएको छ। त्यसको रिपोर्टपछि मात्रै घटनाको बारेमा तथ्य खुल्ने डीएसपी भण्डारीले जानकारी दिएका छन्। डीएसपी भण्डारीले अनुसन्धानको लागि तालिम प्राप्तको कुकुर पनि प्रयोग गरेका छन्। घटनामा संलग्न भएको हुन सक्ने आशंकामा अनुसन्धानका लागि प्रहरीले दुईजना किशोरलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। परिवारका सदस्यहरूले भने उनीहरूको हत्या नै भएको दाबी गरिरहेका छन्। दुई किशोरीको मृत्युले गाउँ शोकमा र त्रासमा डुबिरहेको छ। गाउँलेहरूले आफूहरू पनि असुरक्षित रहेको महसुस गरिरहेका छन्। शुक्रबार फुपू भदैनी बाख्रा चराउनको लागि घरबाट निस्किएका थिए, तर शुक्रबार साँझ परिसक्दा पनि फुपू भदैनी घर फर्किएनन्। शनिबारको दिन खोज तलासको लागि गाउँलेहरूसहित घर परिवार पनि निस्किएका थिए, तर दुवैजना रहस्यमय तरिकाले उनीहरूको हत्या भएको अवस्थामा उनीहरूको शव भेटिएको थियो। ईश्वराको निधार र टाउकोमा गम्भीर चोट लागेको अवस्थामा शव फेला परेको थियो भने सरस्वतीको खुट्टा भाँचिएको अवस्थामा उनी पनि रुखमा अड्किएको अवस्थामा उनको शव पनि फेला परेको थियो। यति बेला भने प्रहरीले अनुसन्धान तीव्र गतिमा बढाइरहेको छ। हत्या नै भएको प्रहरीको निष्कर्षमा देखिएको छ। अनुसन्धानका लागि दुईजना किशोरलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। यति बेला भने धकारी गाउँपालिका नै शोकमा डुबेको छ र त्यहाँका गाउँलेहरू आफूहरू पनि असुरक्षित रहेको महसुस गरिरहेका छन्।